स्वास्थ्य स्वयंसेविका कोरोना विरुद्ध खट्ने तर ज्ञान र सुरक्षाको उपकरणको माग। नमस्कार, नगेन न्युज टिभीबाट। महिला स्वास्थ्य स्वयंसेविकाहरूले कोरोना भाइरस कोभिड-19 विरुद्धको अभियानमा आफूहरूलाई खटाउने सरकारको निर्णय राम्रो भएको बताएका छन्। सरकारले 50,000 स्वास्थ्य स्वयंसेविकालाई कोरोना विरुद्धको अभियानमा खटाउने निर्णय गरेपछि महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफूहरू खट्न तयार रहेको तर ज्ञान र सुरक्षाका उपकरण भने अनिवार्य रहेको बताएका छन्। जुम्लाको पातारासी गाउँपालिका 4 की महिला स्वास्थ्य स्वयंसेविका रूपशिला नेपालीले विश्वमै महामारीको रूपमा रहेको कोरोना विरुद्ध आफूहरू खुसी भएर खट्न चाहेको बताउनु भएको छ, तर के गर्ने भन्ने कुरा चाहिँ सिकाउनु पर्ने उहाँको भनाइ छ। रूपशिला जस्तै सर्लाहीको हरिपुर नगरपालिका 1 की महिला स्वास्थ्य स्वयंसेविका सुमित्रा देवी महतोले पनि आफूहरू खुसी साथ जाने तर सिप आवश्यक रहेको बताउनु भएको छ। सर्लाहीकै बर्थवा नगरपालिकाकी सम्झना दाहालले अहिले गाउँमा स्वास्थ्य कर्मीहरू नै डराएर बिरामी नभेटिकन झ्यालभित्रैबाट औषधि दिने गरेको भन्दै आफूहरूलाई पनि मास्क, पन्जा लगायत कोरोनाबाट बच्न चाहिने उपकरणसँगै के गर्ने भन्ने सिप दिएर पठाउनु पर्ने बताउनु भएको छ। पाल्पाको बगनासकाली 7 की महिला स्वास्थ्य स्वयंसेविका हेमकान्ति साथीघरेले सरकारको निर्णय राम्रो रहेको तर आफूहरूलाई भत्तासँगै नियमित जीविकोपार्जन खर्च दिनुपर्ने पुरानो माग पनि पूरा गर्न सरकार सकारात्मक हुनुपर्ने बताउनु भएको छ। महिला स्वास्थ्य स्वयंसेविकालाई चेतनामूलक कार्यक्रममा खटाउँदा प्रभावकारी हुने ग्रामीण क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। जुम्लाको हिमा गाउँपालिका बड्डी स्वास्थ्य चौकीका अहेब शुक्रराज शाही आफ्नो गाउँघरको अवस्थाबारे थाहा पाएका उनीहरूको काम प्रभावकारी हुने भएकोले सुरक्षा सामग्रीसहित खटाउनु पर्ने बताउनु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका शिक्षाध्यक्ष डाक्टर निरज थापा बाहिरबाट आएका मानिसको स्वास्थ्य निगरानी, घर घरमा हात धुने, दूरी कायम गर्ने जस्ता सिप सिकाउन महिला स्वास्थ्य स्वयंसेविकाको काम प्रभावकारी हुने बताउनु भएको छ। संक्रमण भएको शङ्का लागेमा वा विदेशबाट आएका मानिसलाई क्वारेन्टिनमा राख्नको लागि पहिचान गर्नुका साथै कोरोना भाइरस महामारी नेपालमा दोस्रो चरणमा पुगेको बेला त्यसलाई समुदायमा फैलिन रोक्न महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्त्वपूर्ण हुने विज्ञहरू बताउँछन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका बिरामी जाँच्ने तथा स्याहार गर्ने नभई सचेतना, निगरानी र मिल्दाजुल्दा लक्षण देखिएमा अस्पताल पठाउने सम्म हुने र यसका लागि उनीहरूले दूरी कायम गरेर काम गर्न सक्ने भएकोले उनीहरूको सुरक्षा चुनौती धेरै नहुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। उहाँले सरकारले स्वयंसेविकाहरूको आर्जन गरेको विश्वास र जानकारी एवं सुरक्षा सूचना सञ्जाललाई महत्त्वपूर्ण सम्पत्ति मानेर महामारी विरुद्ध अभियानमा खटाउन लागेको बताउनु भएको छ। नेपालमा खोप कार्यक्रमको प्रभावकारिता र बाल तथा मातृ मृत्युदर घटाउन महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका विश्वमै उदाहरणीय मानिन्छ। धन्यवाद।